पिरतीको कुराले यो मुटुमा रेट्यो छुराले, ए पिरतीको कुराले भेट होला, साइली खानी खोला बाँचेमा भेट होला।
तपाईहरु आज जुन क्याम्पसमा पढिरहनु भएको छ।
बेरोजगारी कान्छीलाई सधैँ शनिबार हो किन?
रेट्यो छुराले मेरो माया किन हो रिसाको, किन हो रिसाको, औठी दिउला सुनचाँदी मिसाको, छिनछिन छुराले सबैले पिरतीको कुराले यो मुटुमा रेट्यो छुराले, ए पिरतीको कुराले यो मुटुमा रेट्यो छुराले। ए नाम्लो ल्याउन म कोदो केलाउँछु, म कोदो केलाउँछु, छुच्ची केटी भकुन्डो खेलाउँछु, छिनछिन छुराले ए पिरतीको कुराले यो मुटुमा रेट्यो छुराले, ए पिरतीको कुराले यो मुटुमा रेट्यो छुराले। मरिन्छ कि बचिन्छ थाहा छैन, साइली खानी खोला बाँचेमा भेट होला, साइली खानी खोला बाँचेमा भेट होला। सबैले गर्नुपर्छ है त। साइली खानी खोला बाँचेमा भेट होला, साइली खानी खोला बाँचेमा भेट होला। तिमी जानी म पनि जानी, मुडे डाँडो लिएर चिया खाने, साइली खानी खोला बाँचेमा भेट होला, साइली खानी खोला बाँचेमा भेट होला। मजा आइरहेछ नि, यता त मजै आएको छैन जस्तो लागिरहेछ। र गीत गाउनु त हुन्थ्यो, गिटार सिटार सबै उता लैसकेको छ। ल यत्तिकै गाउने है त। ल मलाई अलिकति एउटा ठाउँमा पुग्नुपर्ने छ, त्यही भएर है। ल एउटा रक गीत है त। ल यत्तिकै हो ल माइकमा। नहेर मलाई ला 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 ला। नहेर मलाई कन्की नजरले, आउँदैछु तिम्रैतिर, बस्दैछु म एक्लै आज उज्यालो पाउने आशाले, खोज्दैछु म यहाँबाट पाउनेछु सारा संसार। ला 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 लैजाऊ झिल्केला ला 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 डाँडापानी लैजाऊ लैजाऊ झिल्केला। धन्यवाद। म फेरि पुनः आउने बाचा गरिदिएको छु। म चाहिँ एउटा ठाउँमा जानुपर्ने हुन्छ, त्यही भएर। हिजो छुटेदेखि आज हो बल्ल बल्ल भेट भो, हिजो छुटेदेखि आज हो बल्ल बल्ल भेट भो, बाँचियो कसरी यतिसम्म है, धेरै पछि भेट भो, बल्ल बल्ल भेट भो, दर्शन नमस्ते, धेरै पछि भेट भो, दर्शन नमस्ते। लदाखलाई आँखैको दर्शन नमस्ते, लदोटलाई ओठैको दर्शन नमस्ते, दर्शन नमस्ते, ओ दर्शन नमस्ते।
धेरै पछि भेट भो दर्शन नमस्ते, बल्ल बल्ल भेट भो दर्शन नमस्ते। दर्शन नमस्ते सम्पूर्णलाई। म एउटा गीत गाउँछु अनि तपाईँहरूमा बिदा हुन चाहन्छु है त। ओहो विघ्न बाधा आइपर्छ, दुनियाँले धिक्कार्छ, विचलित नहुनु जे पर्छ त्यो टर्छ। सबैले त विघ्न बाधा आइपर्छ, दुनियाँले धिक्कार्छ, विचलित नहुनु जे पर्छ त्यो टर्छ। हिँड्ने मान्छे लड्छ, हिँड्ने मान्छे लड्छ, हिँड्ने मान्छे लड्छ, हिँड्ने मान्छे लड्छ। मेहनत गर्यो भने जङ्गार पनि तरिन्छ, जति चाहिँ घामलाई प्रकाश छरिन्छ। मेहनत गर्यो भने जङ्गार पनि तरिन्छ, जति चाहिँ घामलाई प्रकाश छ। सबैले हिँड्ने मान्छे लड्छ, हिँड्ने मान्छे लड्छ, सबैले हिँड्ने मान्छे लड्छ, हिँड्ने मान्छे लड्छ। हिँड्ने मान्छे लड्छ, हिँड्ने मान्छे लड्छ, हिँड्ने मान्छे लड्छ, हिँड्ने मान्छे लड्छ। Thank you so much.
धन्यवाद पवन गिरीलाई, धेरै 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 धन्यवाद पवन गिरीलाई। तपाईहरुलाई पहिला पवन गिरीको विषयमा थाहा पाउनुहोस्। पवन गिरी को हुन्? भीम गिरी, जसले यो आरआर क्याम्पसमा हामीलाई विगत लामो समयदेखि सेवा गरिरहनु भएको छ, उहाँका छोरा हुन् पवन गिरी। भीम गिरी जसले यो आरआर क्याम्पसमा तपाईँहरू बिहानै आउँदा तपाईँहरूलाई गेट खोलिदिइ सक्नुहुन्छ, कोठा खोलिदिइ सक्नुहुन्छ। आज तपाईँहरूलाई गीतले यो जाडोमा न्यानो बनाइरहेका छन् पवन गिरी। हाम्रो सबैको प्रयास थियो नेपाल आइडलको प्रमुख नेपाल आइडल बनाउने, तर सकिएन। आम जनताका आइडल बनिरहेका छन् पवन गिरी। म पवन गिरीका बुवासहित पवन गिरीलाई सम्मान गर्न चाहन्छु र पवन गिरीलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनको निम्ति स्वतन्त्र विद्यार्थी युनियनका सभापतिलाई हार्दिक अनुरोध गर्दछु। पवन, तपाईँहरू आज जुन क्याम्पसमा पढिरहनु भएको छ, सम्पूर्ण साथीहरू म ध्यान आकृष्ट गर्न चाहन्छु। तपाईँहरू आज जुन क्याम्पसमा पढिरहनु भएको छ, यो क्याम्पसमा पठन पाठन व्यवस्थापनदेखि लिएर भौतिक पूर्वाधार निर्माणको निम्ति प्रमुख भूमिका खेल्ने स्वतन्त्र विद्यार्थी युनियनका संरक्षक तथा यस क्याम्पसका क्याम्पस प्रमुख डाक्टर निर्मला कुमारी सुवारलाई क्याम्पसको तर्फबाट, त्यसै गरी गायक नवीन पौडेल पनि हाम्रो बीचमा हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। गायक नवीन पौडेल।
मञ्चमा अहिलेसम्म उपस्थित रहनुभएका क्याम्पसका आदरणीय सरहरू, विषयवस्तुका हिसाबले रविन्द्र अधिकारीले भनिसक्नुभएको, तपाईहरुलाई भन्नुभएको छ, वर्तमान सरकारले गरेका राम्रा कामहरूको तपाईहरुले समर्थन गर्नुहोस्। सरकारका तर्फबाट हुने गरेका काम कारबाहीहरू गलत छन् भने त्यसलाई तपाईले विरोधका स्वरहरू बुलन्द पार्नुहोस्। तपाईलाई त्यो आह्वान उहाँले गरेर गइसक्नु भएको छ। हामी यो आरआर क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीहरू केही विषयवस्तुमा सचेत हुन जरुरी छ। हिजो केपी शर्मा ओलीहरूले आफ्नो आवाज बुलन्द पार्दै गर्दा आवाजहरू बन्द गर्नका लागि गोल घरभित्र उहाँहरूलाई नजरबन्दमा राखिएको थियो। रविन्द्र अधिकारीहरूले सडक तताउँदै गर्दा उहाँहरूलाई सडकबाट गिरफ्तार गरिन्थ्यो। आज उहाँहरूले राखिएका आवाजहरू, बोलेका आवाजहरूलाई बदनामित गर्ने दुष्प्रयासहरू हुँदैछ। त्यो विषयवस्तुमा हामी पढिरहेका विद्यार्थीहरू सचेत हुनु जरुरी छ। हाम्रा आवाजहरूलाई जसरी हिजो बन्देज लगाउने दुष्प्रयास गरिन्थ्यो, अहिले बोलेका आवाजहरूलाई बदनामित गर्ने दुष्प्रयत्न गरिँदैछ। त्यो विषयमा हामी चनाखो बन्नु जरुरी छ। हामीले लडेर ल्याएको गणतन्त्रलाई विभिन्न तह र तब्काबाट प्रहार गर्नका लागि प्रतिक्रियावादी तत्त्वहरूले पर्दाभित्रबाट चलखेल गर्दैछन्, चाहे यो त्यो जुनसुकै नाममा किन नहोस्। अहिले मैले केही दिन यता देखिरहेको छु, हाम्रो आन्दोलनको राप र ताकबाट नेपालमा गणतन्त्र आइसके पछाडि पूर्व राजा ज्ञानेन्द्र केही सहरहरूमा मठ मन्दिरमा पूजाआजा गर्ने नाममा दुधमार गर्दै हिँडिरहेको हामीले देखिरहेका छौँ र त्यहाँ केही जनताहरू आएको भनेर दुष्प्रयास गरिरहेको छ। र त्यो ज्ञानेन्द्रलाई पनि एउटा भ्रमबाट मुक्त हुन जरुरी छ। राजा ज्ञानेन्द्रको पक्षमा, पूर्व राजाको पक्षमा त्यहाँ जनताहरू आएका होइनन्। त्यति बेला त आफ्नै वंश विनाश गर्ने, आफ्नै दाजुको हत्यामा संलग्न हुनेको अनुहार कस्तो रहेछ भनेर हेर्न आएकाहरूलाई आफ्नो समर्थक ठान्ने दुष्प्रयास राजा, त्यो पूर्व राजा ज्ञानेन्द्रले नगरून्। अब यदि साँच्चै उनी त्यसरी हिँड्ने हो भनेदेखि हामीले अहिले जसरी छुट्याएको मानो खाएर हामीले चाहिदिएको छानोभित्र बसिरहेका छन्, नत्र उनीलाई जनताले हेर्नका लागि उनीहरूलाई अब हामीले चिडियाघरभित्र एउटा त्यो जहाँ बाघ राखिएको छ त्यहाँ छुट्टै खोरको व्यवस्था गरेर त्यहाँ थुन्नुपर्ने अवस्था आउँछ कि जनताले त्यही चिडियाघरमा गएर पूर्व राजालाई हेर्ने अवस्था सिर्जना होस्। अब कसैले दिवा सपना नदेखे हुन्छ फेरि राजतन्त्र आउने। अब हामी जुन अगाडि बढिरहेको छ यो मुलुक समृद्ध पार्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ। यो मुलुकलाई समृद्ध बनाउनका लागि विद्यार्थी साथीहरूले यो आरआर क्याम्पसमा अध्ययन गर्नका लागि आउनुभएको छ। हामीले अध्ययनका अलावा आफ्नो व्यक्तित्व विकासका लागि ध्यान दिनुपर्ने कुराहरूमा तपाईँहरू त्यो दिशाबाट विचलित हुनुहुने छैन। क्याम्पस त्रिभुवन विश्वविद्यालय लगायत विभिन्न विश्वविद्यालयहरूमा उत्पादन हुने जनशक्तिले आफ्नो गाउँ ठाउँमा गएर देश निर्माणका लागि नयाँ इँटा थप्नुपर्नेछ, योगदान दिनुपर्नेछ। यसका लागि तपाईँ सबै साथीहरू आफ्नो ठाउँबाट अब्बल हुने गरी लाग्नुपर्छ। अबको यो पुस्ता भनेको समृद्ध नेपालको सपनालाई साकार पार्नका लागि योग्य हुने पुस्ताहरूको उत्पादन हुनेछ। यो सँगसँगै तपाईँहरूले यो क्याम्पसमा अध्ययन गरिरहँदा तपाईँ पक्कै पनि राजनीतिक सङ्घ सङ्गठनलाई राम्रोसँग बुझ्नुहुन्छ। राजनीतिक सङ्घ सङ्गठनलाई बुझिरहँदा यहाँ त मैले सबै अनुरासुबी र अनुरासुबी क्रान्तिकारी समर्पित विद्यार्थी साथीहरू मात्रै छन् भनेर भनिरहनु पर्दैन होला। यो उमेर समूहमा क्याम्पसभित्र अध्ययन गर्ने सबै साथीहरू पक्कै पनि प्रगतिशील साथीहरू हुनुहुन्छ। यो उमेर तपाईँहरूको उमेर समूहमा त स्वयं अहिले नेपाली काङ्ग्रेसका लागि एउटा मात्रै देखाउनका लागि बाँकी रहेको इतिहासको नाम बीपी कोइराला समेत कम्युनिस्ट थिए यो उमेरमा भनेपछि तपाईँहरू अहिले प्रगतिशील नहुने कुरै भएन। त्यस कारणले गर्दा तपाईँ सबै यहाँको स्वतन्त्र विद्यार्थी युनियनले गर्ने हरेक गतिविधिहरूमा सामेल हुनुहुनेछ। आगामी दिनमा जसरी पर्सि वनभोज कार्यक्रम आयोजना गर्दैछ, त्यसै गरी निकट भविष्यमा स्वतन्त्र विद्यार्थी युनियनले रचनात्मक सप्ताहको आयोजना गर्छ। तपाईँ हरेकले त्यो रचनात्मक सप्ताहमा सहभागी भएर आफ्नो प्रतिभा देखाउने अवसरबाट पछाडि हट्नुहुने छैन। तपाईँलाई थाहा छ, एउटा मात्रै प्लेटफर्म पाउँदा आज हामीले यही क्याम्पसमा अध्ययन गरिरहेका पवन गिरीलाई हामी कतिले चिन्ने अवसर पाएका रहन्छौँ। जब नेपाल आइडलको मञ्च पवनले पायो, हामीले यहीँ अध्ययन गरिँदा चिन्दै नचिनेको पवन आज देश विदेशमा प्रख्यात भयो। त्यसै गरी तपाईँ सबै विद्यार्थी साथीहरूसित कुनै न कुनै अलग खालको प्रतिभा छ, त्यो प्रतिभालाई प्रस्फुटन गर्नका लागि स्वतन्त्र विद्यार्थी युनियनले खडा गरिदिने मञ्चहरूमा तपाईँले आफूलाई उपस्थित जनाउनु हुनेछ। यो कुरामा तपाईँ सबैले आफूलाई एक्का राख्नुहोला। तपाईँ अध्ययन गरेर बाहिर देश जाने तपाईँको दिमागमा सपना छैन। जसरी अन्य प्राइभेट क्याम्पसहरूमा अध्ययन गर्ने साथीहरूको सपना भनेको बेजिङ र बर्लिनको पर्खाल गल्लीमा हल्लिने खालका सपना हुने गर्छन्, तर तपाईँको आफ्नै गाउँठाउँमा गएर सेवा गर्ने जुन खालको सपना छ, त्यो सपना साकार पार्ने कुरामा।
धन्यवाद प्रस्तुतिको निम्ति। फेरि अर्को टिम आउनु नै छ। अब मैले बोलाउँदैछु सूर्यमणि आचार्य, त्यसभन्दा अगाडि अखिल क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेतलाई आफ्नो सारगर्भित मन्तव्यको निम्ति हार्दिक निमन्त्रणा गर्दछु।
कान्छालाई सधैँ शनिबार, बेरोजगारी कान्छीलाई सधैँ शनिबार हो किन? तर यसलाई एउटा परिवर्तनशील, एउटा प्रगतिशील गीतको रूपमा पनि म गाउन चाहन्छु। जनताहरू खानुहुन्न हार, जिन्दगीमा खानु हुन्न हार, सङ्घर्ष गरेर अघि बढौँ यार, सङ्घर्ष गरेर अघि बढौँ यार। हो कि होइन? जिन्दगी सङ्घर्ष हो, जिन्दगी चुनौती हो। जिन्दगीलाई सङ्घर्ष र चुनौतीलाई सामना गरेर हामी अगाडि बढ्नुपर्छ।
नारी पुरुष बराबर हुन् गर्न दिनु छैन, जोगिन नै गाह्रो फुलेको तोरीलाई बैशाखी छोरीलाई। Thank you so much. Baisakhi छोरीलाई जोगाउने गाह्रो। हरेक तह र तबकामा महिला दिदीबहिनीलाई असुरक्षा छ। यही सम्बन्धी गीत निकालेर यो वर्षको सर्वोत्कृष्ट गायकको अवार्ड पनि पाएँ। यहाँहरू सबैलाई धन्यवाद छ साथ र सपोर्टको लागि। अहिले त्यो गीत गाउँदिनँ। अहिले सुन्दर सुदूरपश्चिम नेपालको 9वटा जिल्ला भनेका स्वर्गका टुक्रा हुन्, त्यसैले त्यही सुदूरपश्चिमको वर्णन गरेर एउटा गीत बनाएको छु। भेरीको पारी कर्णाली पारी सुन्दर पश्चिम रहन्या, भेरीको पारी कर्णाली पारी सुन्दर पश्चिम रहन्या, कलकल गर्दै हिमालबाट कर्णालीमा काली बहन्या, कलकल गर्दै हिमालबाट कर्णालीमा काली बहन्या। त्यही सुन्दर पश्चिम, त्यही सुन्दर पश्चिम, तपाईँ मेरो त्यो सेरो फेरो, कैलाली घर मेरो इसुवा, कैलाली घर मेरो हो कि हो? सुदूरपश्चिम बजाइदिनु होला। मैले गीत गाउँछु, समय एकदम छैन। मेरो प्रिय मित्र सबै।